दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ। म विनोद विश्वकर्मा। हजारौं वर्षको पीडा लिएर सडकमा उत्रिएका दलित समुदायले अब संविधान घोषणापछि केही हक अधिकार प्राप्त गर्ने अवसर प्राप्त भएको छ। अब संविधान घोषणा सँगसँगै छुवाछुत र हेपिएर बस्ने अवस्थाको अन्त्य हुनेछ। आजको कार्यक्रममा हामी यस्तै विषयमा केन्द्रित रहनेछौँ। दलित समुदायले निर्माण गरेका विभिन्न किसिमका औजारहरू र विभिन्न किसिमका हात हतियारको पूजा गर्ने दिनको रूपमा पनि आजको दिनलाई लिएको छ र सन्दर्भ विश्वकर्मा पूजालाई हामीले जोडेका छौँ।
2072 भाद्र 7 गते कैलालीको टिकापुरमा हिंसात्मक आक्रमणमा परी वीरतापूर्वक काम गर्दा गर्दै मृत्युवरण गर्नुभएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षा कर्मीहरूका आश्रित परिवारलाई जनही 10 लाख दिने निर्णय गरेको छ। मधेस तराईमा भएको आन्दोलनको क्रममा घाइते भएकाहरूको औषधोपचार गर्ने जिम्मा सरकारले लिएको छ। त्यस्तै मृतकका आश्रित परिवारहरूलाई 10 लाखका दरले दिने निर्णय गरेको छ। नेपाल सरकारले संविधान सभा मार्फत संविधान बनेको खुसियालीमा नेपालभरका सबै सरकारी कार्यालयहरू, शैक्षिक संस्थाहरू, सार्वजनिक संस्थानहरूमा साथै विदेशस्थित नेपाली कूटनीतिक नियोगहरूमा समेत 2072 असोज 3 र 4 गते सार्वजनिक बिदा र दुवै दिन साँझ दीपावली गर्ने निर्णय गरेको छ।
सन्दर्भ विश्वकर्मा पूजाको। आज सरकारले विश्वकर्मा पूजालाई राष्ट्रिय पर्वको रूपमा घोषणा गरेको छ र आज यो पर्वको घोषणा सँगसँगै दलित समुदायका जो शिल्पी समुदाय छन् र जसले आफ्नो सिर्जना मार्फत विभिन्न किसिमका हात हतियारहरू उत्पादन गर्छन्, सामग्री उत्पादन गर्छन्, ती समुदाय पनि खुसी देखिएका छन्। हेरौँ यो कुराकानी।
हाम्रो नेपालमा चाहिँ एउटा जाति विशेषमा यो रूपान्तरण भयो। वास्तवमा यो सिप भएको अथवा कला भएको विशेष गरेर शिल्पीहरू अथवा जति पनि छन् जसले फलामको अथवा यो काम गर्छन् त्यसलाई त्यो रूपमा लिनुपर्ने हो र अहिले यसलाई चाहिँ क्रमशः एउटा व्यावसायिक हुन थालेको छ। त्यस कारणले गर्दाखेरि यो दिन भनेको विशेष गरिकन उत्पीडित दलित समुदायको लागि जो यो पेसामा लागेर आफ्नो लामो समयदेखि चाहिँ यसमा सङ्घर्षरत छ र जसलाई राज्यले जुन रूपमा चाहिँ सम्मान गर्नुपर्ने थियो त्यो गरेको छैन र हामीले यो दिनलाई चाहिँ विश्वकर्मा पूजाको रूपमा सार्वजनिक बिदा दिने र यसलाई एउटा दलितहरूको एउटा साझा दिन बनाउने कुरामा पनि धेरै लामो समयदेखि कुरा उठाइराखेका छौँ। त्यो सम्भव भएको छैन। सानातिना दिवसहरूलाई बिदा दिने, तर अब दलितहरूको यत्रो ठुलो महत्त्वपूर्ण कुरालाई एउटा कला उद्योगसँग जोडिएको कुरालाई चाहिँ राज्यले ठिक ढङ्गले लिएको छैन भन्ने चाहिँ अवस्थामा बुझ्नुपर्छ होला।
आज विश्वकर्मा पूजाको अवसर परेको छ। म यो अवसरमा तपाईको यो सञ्चारको माध्यमबाट सम्पूर्ण जनतामा, सरोकारवालाहरूमा बधाई र शुभकामना भन्न चाहन्छु। हामी पुनर्निर्माण र नवनिर्माणको प्रक्रियामा अगाडि बढ्नुपर्ने खालको परिस्थिति यसका सामु हामी छौँ। अहिले हामीले यो पुनर्निर्माण र नवनिर्माणको तहमा अगाडि बढिरहनु पर्ने यो सन्दर्भमा विश्वकर्मा पूजा, विश्वकर्मा दिवस यसको ज्यादै महत्त्व छ। विशेष गरी विश्वकर्मा भन्ने बित्तिकै शिल्पजीवी, श्रमजीवी, अझै अहिलेको सन्दर्भमा भन्ने हो भनेदेखि प्राविधिक जनशक्तिको, दक्ष जनशक्तिको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। अब परम्परागत पेसा व्यवसायलाई आधुनिकीकरण गर्दै, वैज्ञानिकीकरण गर्दै अगाडि बढ्नु अपरिहार्य छ। सरकारले पनि यसलाई महत्त्वका साथ लिएको हो भन्ने अर्थमा अहिले हामीले बुझ्न सक्दछौँ। त्यसैले अब हामी निर्माणको प्रक्रियामा अगाडि बढिरहँदाखेरि विश्वकर्माहरूका परम्परागत पेसा व्यवसायलाई आधुनिकीकरण गर्दै त्यसलाई वैज्ञानिकीकरण गर्दै अगाडि बढाउनका निम्ति राज्यको तर्फबाट विशेष नीति, विशेष कार्यक्रम अगाडि सारिनु पर्दछ। अहिले पनि विश्वकर्माका अग्रजहरू, पुर्खाहरू अझै पनि हुनुहुन्छ देशका विभिन्न ठाउँमा। मैले अहिले पनि स्मरण छ भोजपुरकै खुकुरीको कुरा, पाल्पाको बोङनासको ताला, त्यो ताला यस्तो ताला हो जो चाहिँ त्यो बोङनासका विश्वकर्माहरूले मात्रै बनाउँदथे। अब त्यो प्रविधि जानेका अग्रजहरू, वृद्धहरू सम्भवतः अब धेरै हुनुहुन्न होला। पछिल्लो पुस्ताले यो पेसा, यो व्यवसायतर्फ आकर्षित छैन। यसलाई जोगाउन जरुरी छ। धेरै ठाउँमा हतियारहरू बनाउने, कृषि औजारहरू बनाउनेदेखि लिएर समाजलाई आवश्यक पर्ने सबै खालको प्राविधिक खाँचो पुरा गर्ने यो वर्ग समुदाय हो। त्यसकारणले यो समुदायको परम्परागत पेसा व्यवसायलाई आधुनिकीकरण गर्ने र अब नयाँ पुस्तामा त्यसलाई हस्तान्तरण गर्ने यो कामका निम्ति विशेष योजनाका साथ अगाडि बढिरहनु पर्ने आवश्यकता छ।
संसारको सृष्टि, समाज विकास, राष्ट्र निर्माण र यी जति पनि मानवलाई मानव जीवनका लागि आवश्यक पर्ने विभिन्न वस्तुहरूको उत्पादन गर्ने कुरा छ, त्यो कुराको प्रारम्भ भएको दिन र प्रारम्भ गर्ने जाति र प्रारम्भ गर्ने समुदाय र त्यो तिनीहरूले गरेको सिपको स्मरण गर्ने दिनको रूपमा विश्वकर्मा पूजालाई मान्न सक्छौँ। यो पूजा भनेको श्रमको पूजा हो, सिपको पूजा हो, कलाको पूजा हो र समग्रमा त्यो सिप, कला र श्रम गर्ने समुदायप्रतिको सम्मान पनि हो।
विश्वकर्मा पूजालाई राष्ट्रिय पर्वको रूपमा घोषणा गरिएको छ भनिएको छ, यो सन्दर्भमा के भन्नु?
हजुर, यो पहिले नै गर्नुपर्ने हो, तर हरेक पिछडिएको समुदाय वा राज्यबाट ओझेलमा परेको समुदायका सिप, कला, परम्परा, पेसा र उनीहरूको अस्तित्वलाई राज्य पक्षले वा शासकवर्गले ढिलो ढिलो स्वीकार्ने जुन चलन छ यो राम्रो होइन। तर ढिलै होस्, यो लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकारले हाम्रो आन्दोलनबाट प्रभावित भएर र हाम्रो आन्दोलनले उनीहरूको चेत खुलाएर ढिलै भए पनि जुन घोषणा गरेको छ यो समुदायप्रतिको अर्को सम्मान हो, राज्यद्वाराको सम्मान गरिएको छ, यो खुसीको कुरा हो।
संविधानमा यी र यस्तै हक अधिकारको विषयमा कुरा छ कि छैन?
स्वाभाविक हिसाबले छ। दलित समुदायको हक भन्ने धारा 40 को उपधारा 5-6 मा दलित समुदायका परम्परागत सिप, कला, पेसाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ र त्यस्तो संरक्षण र सम्वर्धनका लागि राज्यद्वारा विशेष व्यवस्था गरिनेछ भन्ने उल्लेख भएको छ। त्यो राम्रो पक्ष हो।
अब हामीले देखिसक्यौँ खुकुरी जुन दलित समुदायका मानिसहरूले बनाएका छन्, यो साँच्चीकै यसले सम्वर्धन पाउला?
यो त राष्ट्रिय हतियारको रूपमा नेपालको राष्ट्रिय हतियार र अन्तर्राष्ट्रिय समुदायमा र प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा शुद्ध ख्याति प्राप्त गरेको हतियार हो यो खुकुरी भनेको। नेपालीको मात्रै होइन, विश्वमा जो युद्ध मैदानमा छ त्यसले गौरव गर्दाखेरि लिने नाम खुकुरी हो। र बेलायतको महारानीले भनेको कुरा होइन हामीले पढेका छौँ, मलाई संसारका कुनै पनि योद्धासँग, सिपाहीसँग वा शासकसँग डर लाग्दैन, तर जब गोर्खालीले हातमा खुकुरी बोकेर ऊ बाहिर निस्कन्छ मेरो मुटु थरथर काम्छ भनेर जुन गौरव र साहसको प्रतीकको रूपमा खुकुरीको चर्चा चल्छ संसारभरि, त्यसका सर्जक र त्यसका निर्माता र त्यसका कलाकारहरूको उचित सम्मान हुन सकेको छैन। अबको संविधान 2072 ले धारा 40 ले त्यसै गरी यहीसँग सम्बन्धित दलित समुदायको सशक्तिकरण गर्ने अरू व्यवस्थाले पनि अब यो समुदायको सम्मान, यो समुदायको सशक्तिकरण र यो सिपको अन्तर्राष्ट्रियकरण गर्नमा मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
यो सर्वप्रथम त अब यो खुकुरी आज विश्वकर्मा पूजाको दिन पनि हो। अब एउटा जुन विश्वकर्माहरूको यो पुर्खौली पेसा पनि भएको हुनाले यसलाई एउटा विश्वकर्माहरूले उत्पादन मात्र गर्ने एउटा हैसियत राख्दथे भने आज एउटा सोरुम अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि एउटा विश्वकर्माहरूले नै आफूले उत्पादन गरेर आफैले यसलाई विश्व बजारमा पुर्याउनको लागि आज एउटा यहाँ सोरुम एउटा स्थापना भएको छ। यसमा अब धेरै अब यसलाई गर्वको कुरा हामीले ठान्नुपर्दछ, किनभने यसले अन्तर्राष्ट्रिय बजारमा अलिकति भए पनि यसलाई चिनाउने, नेपालीलाई चिनाउने टेवा पुर्याएको छ, यही भन्न चाहन्छु म। अप्ठ्यारो अब जुन अहिलेको समय र परिस्थिति अनुसार जुन अब यसको उत्पादन शैली छ, एउटा एउटा कठिन छ, एउटा मेहनत, एउटा कडा परिश्रमद्वारा उत्पादन गर्नुभएको पर्ने भएको हुनाले यसलाई हामीले एउटा समयअनुसार हामीले चाहिँ यसलाई अलिकति आधुनिक प्रक्रियाद्वारा पनि उत्पादन गर्न लैजानुपर्छ। नभएदेखि यो खुकुरी भनेको, किनभने म अब यस नेपाल खुकुरी उद्योग व्यवसाय सङ्गठनको अध्यक्ष पनि भएको नाताले यसका कस्ता अप्ठ्यारा छन्, कस्ता कमजोरीहरू छन्, ती मैले विस्तृत रूपमा अध्ययन गरेको छु। यदि हामीले यस खुकुरीलाई चाहिँ जुन अन्तर्राष्ट्रिय बजारमा पुर्याउने एउटा धेरै रोजगारहरू हामीले पाइरहेका छौँ, एउटा नेपालीलाई चिनाउने काम हामीले यसबाट पाइरहेका छौँ। यसलाई हामीले एउटा सरकारको तर्फबाट पनि यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा पुर्याउन सबै कुरो यसलाई संरक्षण गर्नका लागि सहयोग नगरेको खण्डमा र यसलाई पुरानै शैलीद्वारा उत्पादन गरेको खण्डमा अबको लगभग 10-15 वर्ष पछाडि यो खुकुरी अवश्य पनि लोप भएर जानेछ भन्ने मेरो एउटा सोचाइ छ।
हामीले आज संविधान घोषणा हुनै लाग्दा के अब नेपालका दलित समुदायले आफ्नो अधिकार प्राप्त गर्छन् अथवा संविधानले त्यो प्रत्याभूति दिन सक्छ भनेर नेकपा एमालेका सभासद एवं नेता जितु गौतमसँग कुराकानी गरेका छौँ।
नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हस्ताक्षर गरेर 307 धारा 35 भागको संविधान आज हामीले घोषणा गर्ने अन्तिम चरणमा पुगेका छौँ। हामी 3 गते बेलुका राष्ट्रपतिबाट त्यसलाई घोषणा गर्दैछौँ। यो नेपालको संविधान नेपाली जनताको 65 वर्ष लामो आकाङ्क्षा र जनताले आफ्ना प्रतिनिधिहरू मार्फत निर्माण गरिएको यो संविधान हो। यो संविधान आफैमा एउटा ऐतिहासिक, प्रगतिशील र जनसंविधानको रूपमा हामीले प्राप्त गरेका छौँ र हामी यो संविधानले एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक बनाएको छ। सयौँ हजारौँ वर्षदेखि उत्पीडन दमनमा परेका महिला, उत्पीडित दलित समुदाय, आदिवासी, जनजाति, मधेसी, सीमान्तकृत समुदायहरूलाई समेत यो संविधानले एउटा सार्वभौम नागरिकको रूपमा स्थापित गर्ने मात्र होइन, अधिकार प्रत्यायोजन समेत गरेको छ। यसो भएको हुनाले यो संविधान जनमैत्री संविधान र यो संविधान प्रगतिशील संविधान निर्माण भएको छ।
प्रगतिशील संविधान कुन अर्थमा?
प्रगतिशील संविधान सर्वप्रथम त सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्दै 2007 सालदेखि निरन्तर जनताको सङ्घर्ष, 2046 साल 10 वर्ष जनयुद्ध, 62-63 सालको जनआन्दोलन, जनजातीय आन्दोलन, मधेस आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलनको समष्टिमा यो संविधान हामीले प्राप्त गरेका छौँ र ती आन्दोलनलाई संस्थागत गर्ने यो संविधानले पहिलो कदम गरे भएको हुनाले हामी यसलाई प्रगतिशील संविधान भन्छौँ। यस मानेमा प्रगतिशील संविधान सामन्तवादको सधैँ सधैँको निम्ति समाप्त गरेको छ, राजतन्त्रको समाप्त गरेको छ, धर्मनिरपेक्ष राष्ट्रको घोषणा गरेको छ अथवा धर्मनिरपेक्ष राष्ट्र भएको छ र जनतालाई गाउँ गाउँसम्म शासन अधिकार प्रत्यायोजन गरेको छ। मुलुकको तीनवटा अङ्गहरू रहेका छन्, खास गरी सङ्घ, प्रदेश र स्थानीय निकाय। यी स्थानीय निकाय मार्फत जनताको अधिकार सोझै जनतासम्म पुर्याउने यो संविधानले पहिलो प्राथमिकता लिएको हुनाले हामी यसलाई प्रगतिशील संविधान भन्छौँ।
2003 सालदेखि चलेको दलित आन्दोलनले 2007 सालमा अलिअलि, 46मा अलिअलि, 62-63मा अलिअलि र अहिलेको जुन 72 सालको संविधान छ के पाउँछ अहिले?
पहिलो कुरो त यो संविधानमा दलित समुदायलाई जुन अधिकार प्राप्त भएको छ, यसको यो अधिकारको मलाई लाग्छ समष्टिमा भन्ने हो भने सबैभन्दा बढी दलित समुदायले प्राप्त गरेका छन्।
के के छ?
संविधानको प्रस्तावनामा नै जातीय भेदभाव छुवाछुत अन्त्य गर्ने सङ्कल्प गरेको छ। समानुपातिक समावेशी सिद्धान्तलाई पहिलो चाहिँ रूपमा घोषणा गरेको छ। त्यति मात्र होइन, एकात्मक केन्द्रीकृत सामन्ती राज्य शासनलाई परित्याग गरेको अथवा त्यसलाई समाप्त गरेको उद्घोष गरेको छ र मूलत दलित समुदायको निम्ति धर्मनिरपेक्ष राष्ट्रको जुन एउटा संविधानमा प्रस्तावनामै नै उल्लेख गरिएको हुनाले दलित समुदायको निम्ति अब कुनै खालको विभेदहरू हुने छैन र कुनै खालको उत्पीडन मात्र होइन, अब अधिकार हरेक नागरिकले जति अधिकार पाउँछन् दलित समुदायले नै त्यो अधिकार प्राप्त गर्नेछन्। यद्यपि कतिपय हाम्रा मुद्दाहरू हामीले त्यसलाई अझै चाहिँ पुरा गर्न सकेनौँ। हामीले खास गरी संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति जो हामी छौँ, नेपाल उत्पीडित जातीय मुक्ति समाज, म केन्द्रीय अध्यक्षको हैसियतले त्यो सङ्घर्ष समितिको एउटा प्रमुख घटकको हैसियतले हामीले 9 बुँदे जुन माग अगाडि सारेका थियौँ, 9 बुँदे मागमध्ये हाम्रो एउटा माग चाहिँ त्यसलाई समयक्रममा राजनीतिक दलहरूले अहिलेको परिस्थितिमा अब सम्भव भएन, अब हामी तुरुन्तै संविधानलाई थप विकास गर्ने।
त्यो कुन माग थियो?
त्यो चाहिँ प्रतिनिधि सभामा दलित समुदायको निर्वाचित हुने जुन हक हो, हामीले भनेका थियौँ 165 जना प्रत्यक्ष निर्वाचनमा निर्वाचित हुने जुन निर्वाचन प्रणाली छ, त्यो निर्वाचन प्रणालीमा दलित समुदाय र महिला समुदायको दलित दलित बिचमा प्रतिस्पर्धा हुने, महिला महिला बिचमा प्रतिस्पर्धा भएर जनसङ्ख्याको अनुपातमा क्षतिपूर्ति सहितको जुन हुने सङ्ख्या हो त्यो चाहिँ प्रत्यक्ष निर्वाचन क्षेत्रमा चाहिँ सुरक्षित निर्वाचन क्षेत्र गरिनुपर्छ भनेर हाम्रो मुद्दा थियो। त्यो मुद्दा चाहिँ अहिले पूर्णता पाउन सकेन। यद्यपि समानुपातिक समावेशी निर्वाचन प्रणालीको जुन प्रावधान छ, समानुपातिकबाट हाम्रो प्रतिनिधित्व सुनिश्चित हुनेछ र त्यसपछि प्रत्यक्ष निर्वाचनमा पनि राजनीतिक दलहरूले उम्मेदवार दिएर जिताउने जुन विश्वास दिएका छन्, यसो भएको हुनाले हामीले विश्वास गर्न सकिन्छ, तर पनि हाम्रा मुद्दा भने त्यो मानेमा चाहिँ सम्बोधन हुन सकेन। अब हामी यो संविधान जारी भइसकेपछि अरू हकहरूलाई जसरी कार्यान्वयनको प्रक्रियामा जान्छौँ र त्यो मुद्दालाई पनि हामीले राजनीतिक दलहरूसँग अहिले संविधान सभा अब रूपान्तरण हुँदैछ, व्यवस्थापिका संसद हुनेछ र यो व्यवस्थापिका संसदले 2 वर्षभित्रमा जनताका अधिकारहरू जे जति सम्बोधन हुन सकेनन् त्यसलाई यो व्यवस्थापिका संसदले अब त्यसलाई सम्बोधन गर्नेछ। राजनीतिक दलहरूले त्यो प्रतिबद्धता व्यक्त गरेका छन् र हामी संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति अथवा नेपालको दलित आन्दोलनले त्यसलाई प्राथमिकताका साथ त्यो मुद्दालाई उठाउनेछ र संविधानमा हामी अब हुने संशोधनमा हामी संशोधन गरेर त्यो व्यवस्था गर्नेछौँ।
भनेपछि तपाईँहरूको तागत पुगेन होइन?
तागत पुगेन होइन, यसलाई अहिलेको मुलुकको जुन भयावह स्थिति छ।
आजको कार्यक्रममा हामीले विश्वकर्मा पूजा र संविधानमा दलित समुदायका अधिकारका विषयमा कुराकानी गर्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।